안녕하세요, नमस्कार। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक Ayush Magar, New Friendship Korean Language Institute, Ulabari 5, Morang। ल, हिजोकै क्लासदेखि हामी कन्टिन्यू जाउँ है। हिजो हामी के के पढ्यौँ भन्दाखेरि जुन हामीले अगाडि पढेको कुराहरूलाई रिभिजन गरियो। जुन हाम्रो अगाडि भएको क्लासहरू सबै युट्युब च्यानलमा जानु होला, त्यहाँ गएर जुन हाम्रो प्लेलिस्ट छ त्यो प्लेलिस्टमा हामीहरूको सुरुदेखि नै है, वान डे क्लासदेखि नै हामीहरूको कन्टिन्यू राखिएको छ। प्लेलिस्टमा गएर हेर्नुभयो भने सबैजनाले भेट्नुहुनेछ है। ल, हिजो हामीले पढेको कुरा भने चाहिँ के थियो भने हामीले पहिला पढेको कुरालाई सर रिभिजन गऱ्यौँ है, के कसो हुन्छ भनेर रिभिजन गऱ्यौँ र त्यसपछि हामीले के सुरु गरेको थियौँ भने जुन हामीहरूको अक्षरको अगाडि आउँदाखेरि उच्चारण चेन्ज हुने है, जुन हामीहरूको उच्चारण विधितिर लागेको छौँ भनेपछि अक्षरको अगाडि आउँदाखेरि उच्चारण केमा चेन्ज हुन्छ त, कस्तो चेन्ज हुन्छ भन्ने कुरामा हिजो हामीले अलिअलि गऱ्यौँ। अलिकति केही कुराहरू मैले लेखिदिएको थिएँ है, त्यो कुरालाई सर सम्झ्यौँ, म भनिदिन्छु, तपाईँहरू सम्झिनु होला है त। यदि हामीहरूको अक्षरको अगाडि आउँदा उच्चारण चेन्ज हुने कतिवटा छन् त? पाँचवटा छन् है। हामीहरूको अक्षरको अगाडि आउँदा उच्चारण चेन्ज हुने भनेको पाँचवटा छन्। ती के के हुन् त, के के वर्णहरू हुन् भन्दाखेरि भनेको तपाईँको एउटा छ तपाईँको ग। यदि ग चाहिँ तपाईँको अक्षरको सुरुमा आउँछ भने है, तपाईँको सुरुमा आउँदा मात्र, यदि ग अक्षरको सुरुमा आउँछ अथवा फर्स्ट लेटर भएर आउँछ भने उच्चारण केमा गरिन्छ त? खमा उच्चारण गरिन्छ। लेखाइमा ग भए पनि उच्चारण चाहिँ हाम्रो केमा हुन्छ त? खमा उच्चारण गरिन्छ। अनि अर्को रह्यो तपाईँको यदि अक्षरको सुरुमा अथवा फर्स्ट लेटर भएर द आउँछ भने है, यदि अक्षरको सुरुमा द आउँछ भने दलाई हामी केमा उच्चारण गर्छौँ? थमा उच्चारण गर्छौँ है। हाम्रो उच्चारण मात्र के हुन्छ? चेन्ज हुन्छ। लेखाइमा चाहिँ तपाईँको द नै भए पनि उच्चारणमा चाहिँ हामी के गर्छौँ त? थ उच्चारण गर्छौँ। अनि अर्को रह्यो तपाईँको ब है, यदि अक्षरको सुरुमा फर्स्ट लेटर भएर ब आउँछ भने बलाई हामी केमा उच्चारण गर्ने भन्दाखेरि तपाईँको के हुन्छ त? बलाई हामी फमा उच्चारण गर्छौँ। लेखाइमा तपाईँको ब भए पनि उच्चारणमा चाहिँ हाम्रो के हुन्छ? फमा उच्चारण गरिन्छ। अनि अर्को रह्यो तपाईँको र है, यदि अक्षरको सुरुमा र आउँछ भने, यदि अक्षरको सुरुमा र आउँछ भने रलाई केमा उच्चारण गर्ने? लमा उच्चारण गर्ने। लेखाइमा र भए पनि उच्चारणमा चाहिँ हाम्रो के उच्चारण हुँदो रहेछ त? लमा उच्चारण गरिँदो रहेछ है। त्यही अनुसारको हामीले एक दुईवटा अभ्यास पनि गऱ्यौँ है। उदाहरण फोगी भनेको के हो? उदाहरण फोगी पनि हाम्रो के छ त? लेखाइमा चाहिँ बोगी छ, तर उच्चारणमा चाहिँ हाम्रो के भयो? फोगी भनेर हिजो पढेको थियो भने फोगी भनेको त्यसको अर्थ के हो? उच्चारण, उदाहरण है। जुन हाम्रो फोगी भनेको के हो त? उदाहरण। उदाहरणमा हामीले लगभग हिजो कति पाँच छवटा कि कतिवटा गऱ्यौँ। त्यसमा हामीले के के गऱ्यौँ भन्दाखेरि तपाईँको यदि अक्षरको सुरुमा ग आउँदा ख, द आउँदा थ, ब आउँदा फ, ज आउँदा छ अनि र आउँदाखेरि लमा उच्चारण चेन्ज हुन्छ भनेर पढ्यौँ भनेपछि तपाईँको हिजो तपाईँहरूले गर्नुभएको कुराहरूलाई मैले अभ्यास गरेर त्यसको मिनिङहरू पनि लेख्दैछु है। तपाईँहरूको लागि मैले मिनिङहरू पनि लेख्दैछु। जस्तो अब तपाईँलाई के भयो भने तपाईँको खासु है, जुन हाम्रो हिजो लेखेको के थियो एउटा यो भयो है खासु है। हाम्रो लेखाइमा के छ? गासु छ नि होइन, खासु, तर उच्चारणमा चाहिँ के भयो? खासु भयो। लेखाइमा गासु भयो भने के भयो त? उच्चारणमा चाहिँ खासु। खासु भनेको के थियो? गायक गायिका है। खासु भनेको के थियो त? गायक गायिका। अनि अर्को रह्यो तपाईँलाई के लेखेको थियो नि हिजो? थारी है। हामीको लेखाइमा के छ? दारी छ नि, तर उच्चारणमा चाहिँ के भयो तपाईँको? थारी भयो है। यदि द अगाडि आउँछ भने केमा चेन्ज हुन्छ? थमा चेन्ज हुन्छ भनेर तपाईँको के भयो त? त्यही भएर हामीहरूको दारी हुनुपर्ने ठाउँमा थारी भयो। थारी भनेको के भयो? फुल अथवा खुट्टा है, जुन हामी पुल अथवा खुट्टा भनिन्छ। थारीको अर्थ चाहिँ के हो त? पुल अथवा खुट्टा। अनि अर्को रह्यो ब अगाडि आउँदा है, ब अगाडि आउँदाखेरि उच्चारण गर्ने, जुन हामीहरूको एउटा के लेखेको थियो? फादा है, हिजो लेखेको कुरा है यो फादा, जुन हाम्रो बाधा हुनुपर्ने ठाउँमा के भयो त? फादा। फादा भनेको के हो त? तपाईँको समुद्र भनेर हिजो हामीले उदाहरणमा एक दुईवटा यसरी लेख्यौँ भने त्यही अनुसारले तपाईँहरूले लेख्नु है भनेर मैले यो जुन 22वटा लेखिदिएको थिएँ भनेपछि तपाईँहरूले सायद उच्चारण लेखिसक्नुभयो होला है, यसको उच्चारणहरू लेखिसक्नुभयो होला। आज म यसको उच्चारण तपाईँहरूको लेख्नुभएको कतिको मिल्यो भनेर म यहाँ उच्चारण पनि लेखिदिनेछु र यसको अर्थ पनि लेखिदिनेछु। ल, सबैजनाले राम्रोसँग चेक गर्नु होला। हामीहरूको के थियो त पहिला कुरामा हिजो पढ्यौँ है, हिजो मैले लेखिदिएको थिएँ नि के थियो भने तपाईँको यदि अक्षरको सुरुमा ग द ब ज आउँछ भने है, अक्षरको सुरुमा आउँछ भने ग द ब ज अक्षरको सुरुमा आउँछ भने उच्चारण के हुन्छ? ग को ख, द को थ, ब को फ, ज को छ अनि र को ल। तर अक्षरको सुरुमा आउँदा मात्र उच्चारण चेन्ज हुने हो है। अरू बेला पनि हुन्छ उच्चारण, त्यो कहिले कहिले उच्चारण हुन्छ, त्यो हामी बिस्तारै यो कुरालाई सिकिसकेपछि मात्र हामी अगाडि त्यसमा जान्छौँ है। जुन हामीले के केमा चेन्ज हुन्छ, बिचमा आउँदा पनि चेन्ज हुन्छ, अरू बेला पनि आउँदा पनि चेन्ज हुन्छ, कस्तो कस्तो अवस्था चेन्ज हुन्छ, त्यो चाहिँ हामी यो सिकिसकेपछि जान्छौँ। भनेपछि हिजो लेखेको कुरा तपाईँहरूले अभ्यास गर्नुभएको कुरा कतिको मिल्यो सबैजनाले चेक गर्नुहोस् है त। ल म सुरु गरेँ है त, सबैजनाले हेर्नु होला। जुन हामीको एक नम्बरमा के छ, के लेख्नुभयो तपाईँहरूले? जुन एक नम्बरमा हामीहरूको फाबो है, ल्याउनु त हामीहरूको के छ यहाँ बाबो हुनुपर्ने है, ब अगाडि आउँदा तर के हुन्छ फा हुन्छ है। हिजो हामीले पढ्यौँ नि, यदि अक्षरको सुरुमा ब आउँछ भने के हुन्छ फ हुन्छ। अक्षरको सुरुमा के छ ब छ, बलाई अब के भन्नु पर्यो फ भन्नु पर्यो। भनेपछि फ प्लस आ के भयो फा, अनि ब प्लस हो बो, फा बो है। एक नम्बरको भयो तपाईँहरूको फा बो। अनि दुई नम्बरमा के लेख्नु भयो? दुई नम्बरको छ हामीहरूको छु। यदि अक्षरको सुरुमा ज आउँछ भने के हुन्छ छ हुन्छ, भनेपछि छु, छ प्लस छु म नि है, छु म नि। एउटा भयो फाबो एक नम्बरको। दुई नम्बरको के छ छु म नि। यिनीहरूको अर्थ पनि सँगसँगै लेखौँ है। फाबो भनेको के हो त? मूर्ख, मूर्ख। फाबो भनेको के हो? मूर्ख। जुन हामीहरूको उच्चारण फाबो भयो, बाबो हुनुपर्ने ठाउँमा के भयो फाबो भयो। फाबोको अर्थ चाहिँ के रहेछ त? मूर्ख। तपाईँहरूले यो जुन मैले अर्थ लेखिदिएको कुराहरू त्यो पनि याद गर्नु होला है। तपाईँहरूले जति यो अर्थ पढ्नुभयो भने त्यो अर्थ पढ्नको लागि उच्चारण पढ्नुपर्छ। उच्चारण पढ्दा पढ्दा तपाईँहरूलाई यो कुरामा पनि तपाईँहरू क्लियर हुँदै जान्छ अथवा मजाले बुझ्नुहुन्छ है। ल अनि दुई नम्बरमा के छ? जुमनी हुनुपर्ने ठाउँमा के लेखियो? छुमनी। छुमनी भनेको के हो त? त्यो कुरा हेरौँ त। छुमनी भनेको के हो त? गोजी। गोजीलाई के भनिँदो रहेछ? छुमनी भनिँदो रहेछ है। अनि तिन नम्बरमा के छ हेर्नुहोस् त, रादियो हुनुपर्ने ठाउँमा अब के हुन्छ त? अक्षरको सुरुमा के छ? र छ नि त है। सुरुमा के आयो? फर्स्ट लेटर भएर के आएको छ? र छ। भनेपछि यदि अक्षरको सुरुमा त फर्स्ट लेटर र हुन्छ भने रलाई हामी के उच्चारण गर्छौँ? लमा चेन्ज गर्छौँ। भनेपछि रा लेख्नुपर्ने ठाउँमा के लेख्छौँ? ला लेख्छौँ। ला अनि the plus the अनि ओ, लादियो है, लादियो। तपाईँहरूलाई यदि अक्षरको सुरुमा आउँदा मात्रै यिनीहरूको चेन्ज हुने हो नि त, बिचमा यदि यसको बिचमा द आयो यसलाई चेन्ज गर्ने हो त होइन, अक्षरको सुरुमा आउँदा मात्र भनिएको छ है। भनेपछि के भयो? लादियो। लादियो भनेको के हो त? रेडियो है। लादियो भनेको के रहेछ त? रेडियो। अनि अर्को चार नम्बरमा छ तपाईँको जगी हुनुपर्ने ठाउँमा के हुन्छ? अब यहाँ अक्षरको सुरुमा के आयो? ज छ, त्यसलाई हामी जगी पढ्दैनौँ, अब के पढ्छौँ त? छगी। छ अनि गी, ज प्लस ज, पुरा ज हुनुपर्ने ठाउँमा अब हामी के पढ्छौँ त? छ पढ्छौँ, किनकि अक्षरको सुरुमा ज आउँछ भने उच्चारण केमा चेन्ज हुन्छ? जको छमा चेन्ज हुन्छ। भनेपछि छ गी। छ गी भनेको के हो त? ऊ त्यहाँ, ऊ त्यहाँ है। छ गी भनेको ऊ त्यहाँ। अनि अर्को रह्यो पाँच नम्बरमा, यसो हेर्नुहोस् त के छ? बिसादा हुनुपर्ने है। लेखाइमा के छ? बिसादा छ, तर अक्षरको सुरुमा ब आएको छ। अक्षरको सुरुमा ब आउँदाखेरि केमा चेन्ज हुन्छ? बको फमा चेन्ज गरिन्छ। भनेपछि के हुन्छ त? बिसादा लेख्नुपर्ने ठाउँमा हामीहरूको के हुन्छ? फिसादा हुन्छ। फि सा फिसादा, फिसादा, फिसादा भनेको के हो त? महँगो हुनु, महँगो हुनु। फिसादा भनेको के हो त? महँगो हुनु। फिसादा भनेको महँगो हुनु। अनि अर्को 6 नम्बरमा हेर्नुहोस् त के लेखिएको छ? खोगी है। यसको खास यहाँ लेखाइ चाहिँ के छ? गोगी छ, तर अक्षरको अगाडि आउँदा के हुन्छ? यदि अक्षरको फर्स्ट लेटरमा ग आउँछ भने गलाई हामी केमा चेन्ज गर्छौँ? खमा चेन्ज गर्छौँ। लेखाइमा ग भए पनि उच्चारणमा हाम्रो के हुन्छ? ख हुन्छ। भने चाहिँ तपाईँको गोगी हुनुपर्ने ठाउँमा के हुन्छ? खोगी। जुन गलाई गो लेख्नुपर्ने ठाउँमा हामी के लेख्यौँ? खो, अनि ग प्लस इ गी, खोगी। खोगी भनेको के हो त भन्दाखेरि मासु। खोगी भनेको के हो? मासु। यो कुरा चाहिँ सायद बिर्सिनुहुन्न होला है तपाईँहरूले एकैचोटिमा। ल अनि अर्को र 7 नम्बरमा हेर्नुहोस् त के छ? 7 नम्बरमा के छ भन्दाखेरि तपाईँको गोगुमा, गोगुमा लेखाइमा के छ? गोगुमा। तर के भनेको छ अस्ति हिजो पढाइमा भन्दाखेरि, हिजो जुन हामीले पढ्यौँ त्यसमा के भन्यौँ त भन्दाखेरि यदि अक्षरको सुरुमा ग आउँछ भने केमा चेन्ज हुन्छ? खमा। भनेपछि गोगुमा हुनुपर्ने ठाउँमा के भयो? खोगुमा।
खो गु मा, खोगुमा है। जुन हाम्रो ग अगाडि आउँदा मात्रै चेन्ज हुने हो नि त है। यो जुन हामीले अहिले पढेको छ अक्षर चेन्ज हुने, त्यो भनेको के हो त? अगाडि आउँदा मात्र भनेको छ है हिजो पढाइमा। भनेपछि तपाईँको ग अगाडि आउँदा खो भयो, तर फेरि बिचमा ग आएको छ, हेर्नु त यहाँ बिचमा आएको छ नि त, यसलाई पनि ख नै पढ्ने त होइन नि त, किनकि बिचमा आउँदा चेन्ज हुँदैन नि त। त्यो कारणले गको ग नै हुन्छ। त्यही भएर ग प्लस गो अनि मलयकर मा भनेपछि खोगुमा। खोगुमा भनेको के हो त? सखरखण्ड, सखरखण्ड है, सखरखण्ड है। सखरखण्ड भनेको के हो त? हाम्रो जुन सुटुनी के हुन्छ है, अब पहाडतिर के सुटुनी के भनेर पाइन्छ, त्यसलाई नै हामी के भन्छौँ? सखरखण्ड है। अनि अर्को रह्यो 8 नम्बरमा के छ, यसो हेर्नुहोस् त के छ हाम्रो, के छ त लेखाइमा? जारी छ, जारी है। ज प्लस आ जा, र प्लस इ री, जारी छ। तर यदि अक्षरको सुरुमा ज आउँदा के उच्चारण गरिन्छ? छमा पढिन्छ भने चाहिँ छ उच्चारण गरिन्छ भने चाहिँ तपाईँको जारीको ठाउँमा अब के हुन्छ? छारी हुन्छ क्या। तपाईँको जुन जा लेख्नुपर्ने ठाउँमा अब हामी के लेख्छौँ? छा लेख्छौँ, अनि र प्लस इ री, छारी, छारी है। छारी भनेको के हो त? स्थान। छारी भनेको के हो त? स्थान। स्थानलाई के भनिँदो रहेछ? छारी भनिँदो रहेछ। अनि अर्को रह्यो 9 नम्बरमा हेर्नुहोस् त, जुन हामीहरूको अक्षरको सुरुमा आउँदाखेरि उच्चारण चेन्ज हुने भनेर जुन हामीहरूको पाँचवटा छन् नि, ग द ब ज, ग द ब, ग द ब ज अनि र है। जुन हामीहरूको ग अगाडि आउँदा ख, द अगाडि आउँदा फ, सरी the अगाडि आउँदा थ, ब अगाडि आउँदा फ, ज अगाडि आउँदा छ र र अगाडि आउँदा लमा चेन्ज गरिन्छ भनिन्थ्यो भने त्यो जुन हामीहरूको उच्चारण चेन्ज हुने वर्णहरू यसमा आएको छ त? 9 नम्बरको अगाडि फर्स्टमा आएको छ? छैन। भनेपछि अरू त हामीले जे छ त्यसमै उच्चारण गर्ने हो नि त। तपाईँहरूले शब्द जोड्दा कसरी पढ्नुभयो त्यही नै उच्चारण हुन्छ भनेपछि तपाईँको यसलाई हामीले के भनेर पढेको छौँ? ओ भनेर पढेको छौँ। भनेपछि ओ अनि the plus आ दा, ओ दा, ओ दा है। ओ दा भनेको के हो त? आउनु। आउनुलाई के भनिन्छ? ओदा। आउनुलाई के भनिँदो रहेछ? ओदा। नेपालीमा आउनु, कोरियनमा के भनिँदो रहेछ? आउनुलाई ओदा भनिँदो रहेछ। अनि अर्को रह्यो 10 नम्बरमा हेर्नुहोस् त, 10 नम्बरमा के छ? जुन हाम्रो अक्षरको सुरुमा केबाट स्टार्ट भएको छ? दबाट स्टार्ट भएको छ नि। भनेपछि के हुँदो रहेछ त? अब अगाडि the plus दा हुनुपर्ने ठाउँमा के लेख्छौँ? था लेख्छौँ, था अनि र प्लस इ री, म प्लस इ मी, थारिमी, थारिमी। उच्चारण के भयो त? थारिमी, थारिमी है। उच्चारण के भयो? थारिमी। थारिमी भनेको के हो त? आइरन, आइरन है। जुन हामीहरूको कपडा हुँदै लाइन्छ नि आइरन, त्यसलाई के भनिन्छ? थारिमी भनिँदो रहेछ। हामीहरूको कपडा हुँदै लाउने आइरनलाई के भनिँदो रहेछ त कोरियनमा? थारिमी हुँदो रहेछ, थारिमी। खास लेखाइमा दारिमी छ, दारिमी छ लेखाइमा, तर उच्चारणमा चाहिँ के भयो? थारिमी भयो है। थारिमी भनेको के हो त? आइरन। अनि अर्को रह्यो तपाईँको 11 नम्बरमा यहाँ हेर्नुहोस् त, जुन हामीहरूको अक्षरको सुरु केबाट स्टार्ट भएको छ? ज बबाट स्टार्ट भएको छ है। भनेपछि हामीहरूको जुन अक्षरको स्टार्ट बबाट स्टार्ट भएको छ भनेपछि तपाईँको ब अगाडि आउँदा केमा चेन्ज हुन्छ? फमा चेन्ज हुन्छ। जुन यहाँ तपाईँले अब फा बा लेख्नुपर्ने ठाउँमा के हुन्छ? फा हुन्छ, फा। अनि ज प्लस इ के हुन्छ? जी, ज प्लस इ जी, फाजी। फाजी भनेको के हो त? फाजी भनेको के हो त? नेपालीमा फाजी भनेको के हो त? फाजी भनेको पेन्ट, पेन्ट है। फाजी भनेको के रहेछ त? पेन्ट। जुन हामीले लाउने पेन्ट हुन्छ नि, हो त्यसलाई नि के भनिँदो रहेछ? फाजी भनिँदो रहेछ। अनि अर्को 12 नम्बरमा हेर्नुहोस् त, यो 12 नम्बरको चाहिँ अलिकति मैले मिस्टेक भएर अगाडिको नियम जुन हामीले नपढेको नियम बारेमा लेख्दैछु है, त्यसको उच्चारण लेख्दैछु। यो तपाईँहरूले यदि आएन भने टेन्सन नलिनु होला, यो सकेपछि हामी यही नियममा जाने हो। अहिलेको लागि चाहिँ मैले सर्लक्क लेखिदिएँ है। हाम्रो के हुन्छ? ब अगाडि आउँदा फ हुन्छ, फ प्लस फा, अनि जुन मुनिपट्टि आएको अक्षरलाई हामी आधा लेख्छौँ फान, अनि फान भयो, अनि त्यसपछि फान फाजी है। फान फाजी भनेको तपाईँको के भयो त? Half pant, half pant, half पेन्टलाई के भनिँदो रहेछ? फान फाजी। ल अर्को रह्यो तपाईँको 13 नम्बरमा हेर्नुहोस् त, 13 नम्बरमा के छ? म छ अगाडि है। फर्स्ट लेटर केबाट स्टार्ट भयो? मबाट स्टार्ट भयो भनेपछि तपाईँलाई म अगाडि आउँदा उच्चारण चेन्ज हुने भनेर हिजो कहीँ लेखियो? लेखिएन नि। भनेपछि यसको अगाडि आउँदा चेन्ज हुँदैन। भनेपछि तपाईँको के भयो त? म प्लस अ के भयो? पुरा म। अले के गर्छ? अक्षर पुरा बनाउँछ। म अनि र प्लस इ के भयो? रे। मरी। मरी भनेको के हो त? टाउको, शिर। जुन हामीहरूको यो टाउको अथवा शिरलाई के भन्छौँ? मरी। टाउको है, टाउको अथवा शिर। अनि अर्को रह्यो 14 नम्बरमा अगाडि अक्षर केबाट सुरु भयो? फबाट स्टार्ट भएको छ। जुन हामीहरूको रियल वास्तविक फ है, यो चाहिँ हामीहरूको फबाट स्टार्ट भएको छ भनेपछि वास्तविक फ अगाडि आउँदाखेरि उच्चारण चेन्ज हुने भनिएको छ छैन नि। हामीहरूको ब अगाडि आउँदा मात्र फमा चेन्ज हुने भनिएको हो नि त। तपाईँको यो वास्तविक फ अगाडि आउँदा त तपाईँको उच्चारण चेन्ज नहुने भनेपछि तपाईँको के हुन्छ? फको फ नै हुन्छ। भनेपछि फ प्लस आ के हुन्छ? फा। अनि the plus हो दो, the plus हो दो, फा दो, फा दो। फादो भनेको के हो त? छाल। फादो भनेको के हो त? छाल। जुन यो हामीहरूको खोला हुँदै अथवा समुद्रमा आउने छाल हुन्छ नि, हो त्यसलाई चाहिँ के भनिँदो रहेछ? फादो भनिँदो रहेछ। अनि अर्को रह्यो तपाईँको 15 नम्बरमा। 15 नम्बरमा हेर्नुहोस् त, हामीहरूको अक्षर केबाट स्टार्ट भएको छ? अबाट स्टार्ट भएको छ भनेपछि तपाईँको अ चाहिँ अगाडि आउँदा चेन्ज हुने भनेर भनियो त हिजो काहीँ कुनै यहाँ लेखेको ठाउँमा काहीँ लेखियो त? लेखिएन भने चाहिँ यसको पनि चेन्ज हुँदैन। भनेपछि तपाईँको के भयो त? अगाडिको अलाई अ नै लेख्छौँ, अनि म प्लस अ के भयो? पुरा म, अनि न प्लस इ नि, अमनी। अमनी भनेको के हो त? आमा है। आमालाई के भनिँदो रहेछ? अमनी। आमालाई हामी के भन्छौँ त? अमनी। अनि अर्को रह्यो तपाईँको 16 नम्बरमा हेर्नुहोस् है, हामी 16 नम्बरमा आइपुग्यौँ भनेपछि अगाडि अक्षर केबाट स्टार्ट भयो त्यो याद गर्नुहोस्। केबाट? छबाट। जुन हामीको ओरिजिनल छबाट स्टार्ट भएछ भनेपछि तपाईँलाई हिजो यो छ चाहिँ अगाडि आउँदाखेरि चेन्ज हुन्छ भनेको थिएन, भनेको थियो त? थिएन नि। जुन हामीको यदि अक्षरको सुरुमा ज आउँछ भने जलाई छमा चेन्ज गर्ने, उच्चारण गर्दा चाहिँ जलाई चाहिँ के गर्ने? छमा चेन्ज गर्ने, त्यही पनि अक्षरको सुरुमा आउँदा भनिएको थियो है। तर हामीहरूको वास्तविक छ, ओरिजिनल छ अगाडि आउँदा चेन्ज हुने भन्ने त छैन। भनेपछि तपाईँको यसको जे छ त्यही नै लेखिन्छ भनेपछि छ प्लस के हुन्छ? छि, म प्लस आ मा, छिमा। छिमा भनेको के हो त? जामा। जामा है। छिमा भनेको जामा अथवा स्कर्ट, स्कर्ट अथवा जुन फ्रक है, फ्रकलाई पनि के भन्छ? फ्रकलाई पनि छिमाई भनिन्छ अथवा स्कर्ट अथवा जामा है। हो त्यसलाई के भनिँदो रहेछ? छिमा भनिँदो रहेछ। अनि अर्को रह्यो 17 नम्बरमा हेर्नुहोस् त, जुन हामीहरूको अक्षर केबाट स्टार्ट भयो? संयुक्त व्यञ्जन वर्णको सबाट स्टार्ट भयो भनेपछि जुन हामीहरूको यो स अगाडि आउँदाखेरि उच्चारण चेन्ज हुने है, यसलाई यो सलाई चाहिँ उच्चारण चेन्ज गरेर उच्चारण गर्ने भनेर भन्यो त हिजो काहीँ भनिएन नि, भनेपछि तपाईँको यसको चेन्ज हुँदैन। स प्लस आ के भयो? सा, स प्लस आ सा, स प्लस आ सा, अनि the plus आ दा, सादा। सादा भनेको के हो त? सस्तो हुनु है। यो डबल स वाला सादा छ, यो भनेको के हो त? सस्तो हुनु। सादा भने सस्तो हुनु के रहेछ त? सादा भनेको सस्तो हुनु। अनि अर्को प्याकिङ गर्नु भन्ने पनि लाग्छ है। सादा भनेको सस्तो हुनु अनि प्याकिङ गर्नु, प्याकिङ गर्नु। जुन यो अक्षर देखिएन होला, हाम्रो सादा भनेको के हो त? एउटा सस्तो हुनु भयो, जुन डबल सवाला सादा सस्तो हुनु, अनि अर्को रह्यो प्याकिङ गर्नु है। अर्को हामीहरूको सिङ्गल सवाला सादा पनि छ है, त्यसमा चाहिँ हाम्रो के छ, त्यो चाहिँ हामीहरूको अर्थ के हो भने तपाईँको किन्नु भन्ने लाग्छ है। यो अलिकति यतापट्टि साइडमा देखिएन होला, उहाँहरूले बोलेको भरमा लेख्नुहुन्छ है त्यो चाहिँ। ल अर्को रह्यो 18 नम्बरको के छ त भन्दाखेरि यदि अक्षरको सुरुमा द आउँदा केमा चेन्ज हुन्छ? थमा चेन्ज हुन्छ नि। भनेपछि दा होइन, यहाँ अब हामी के लेख्छौँ? था लेख्छौँ। था अनि न प्लस के हुन्छ? नि, अनि the plus आ के हुन्छ? दा। थानिदा। थानिदा भने के हो? जाने आउने गर्नु, जाने आउने गर्नु। थानिदा भने के हो त? जाने आउने गर्नु अथवा ओहोरदोहोर गर्नु भन्ने लाग्छ है। थानिदा भनेको जाने आउने गर्नु अथवा ओहोरदोहोर गर्नु भन्ने अर्थ दिन्छ है। अनि अर्को रह्यो 19 नम्बरको हेर्नु त, यदि अक्षरको सुरुमा ब स्टार्ट हुन्छ भने बबाट स्टार्ट हुन्छ भने बलाई केमा चेन्ज गर्ने? फमा चेन्ज गर्ने भनेको हिजो पढ्यो भनेपछि तपाईँको यहाँ अब बो हुनुपर्ने ठाउँमा के हुन्छ? फो हुन्छ। फ प्लस हो फो, अनि the plus आ के भयो? दा। फोदा। फोदा भनेको के हो त? हेर्नु। हेर्नुलाई के भन्छ? फोदा भनिन्छ है। फोदा, यङवारुल फोदा, फिल्म हेर्नु है। फोदा भनेको के हो त? हेर्नु। फोदाको धेरै लाग्छ हेर्नु, भेट्नु है, देख्नु भन्ने लाग्छ, तर मैले तपाईँहरूलाई के लेख्दै यहाँ हेर्नु मात्रै लेख्दिएँ है। अनि अर्को रह्यो 20 नम्बरमा के छ? अक्षरको सुरुमा के छ भनौँ न, अक्षर केबाट स्टार्ट भएको छ? नबाट है। नबाट स्टार्ट भएको छ भने चाहिँ न तपाईँलाई अक्षरको सुरुमा आउँदा चेन्ज हुन्छ भनेर हिजो भनियो त? भनिएन नि। भनेपछि तपाईँको नको चेन्ज हुन्छ भनेर भनिएन भने अब तपाईँको के भयो त? नको चेन्ज हुँदैन। हुन्छ भनेको केमा चेन्ज हुन्थ्यो भनेको चाहिँ लेखिन्थ्यो, तर त्यहाँ हामीहरूको यो न आएन भनेपछि नको उच्चारण चेन्ज हुँदैन भनेपछि तपाईँको नको न नै भयो है। न प्लस आ के भयो? ना। अनि यहाँ के छ त हामीहरूको? इ छ है। भनेपछि ना इ, ना इ, नाइ भनेको उमेर, नाइ भनेको के रहेछ त? उमेर। अनि अर्को 21 नम्बरमा हेर्नु त के लेख्नुभयो तपाईँहरूले? जुन 21 नम्बरमा यो अगाडिको अक्षरलाई हामी के भन्ने? यो भन्ने है। हामीले अस्ति पढ्दाखेरि के भनेर पढ्यौँ? सुरुमा अक्षरहरू जोड्ने बेलामा हामीले के भनेर सिक्यौँ यसलाई? यो भनेर सिक्यौँ नि। भनेपछि तपाईँको हिजो तपाईँहरूलाई काहीँ हिजो पढ्दाखेरि मैले कतै यदि अक्षरको सुरुमा यो आयो भने त्यसको उच्चारण चेन्ज हुन्छ भन्ने त भनिनँ नि है। भनेको छैन भनेपछि यसको उच्चारण चेन्ज हुँदैन, योको यो नै भयो यो। अनि र प्लस इ के हुन्छ? रि। अनि ह प्लस आ हा, the plus आ दा, यौरी हादा है। योरी हादा, योरी हादा भनेको के हो त? खाना पकाउनु, खाना पकाउनु। यौरी हादा भनेको के रहेछ त? खाना पकाउनु है। यौरी हादा भनेको खाना पकाउनु। अनि अर्को 22 नम्बरमा अन्तिम हेर्नुहोस् त, 22 नम्बरको केबाट अक्षर सुरु भयो? जबाट है। यदि अक्षरको सुरुमा त फर्स्ट लेटर भएर ज आउँछ भने जलाई हामी केमा चेन्ज गर्ने? छमा चेन्ज गर्ने। भनेपछि यहाँ हामीहरूको जो हुनुपर्ने ठाउँमा के हुन्छ? छो हुन्छ, छो। अनि र प्लस इ री, छोरी, आधा, ह प्लस आ दलाकार दा भनेपछि the plus आ के हुन्छ? दा भनेपछि छोरी आधा है। यौरी आधा र छोरी आधा भनेको तपाईँको यो दुइटै खाना पकाउनु भन्ने अर्थ दिन्छ। यौरी आधा भनेको नि खाना पकाउनु, अनि छोरी आधा भनेको नि के गर्नु? खाना पकाउनु। यो दुइटैको अर्थ के भयो? खाना पकाउनु भन्ने अर्थ दिन्छ। ल, तपाईँहरूलाई हिजो घरमा अभ्यास गर्नुहोस् भनेर मैले दिएको जुन यो अभ्यासको लागि दिएको तपाईँहरूले गरिसक्नुभयो होला। भनेपछि के कतिको मिल्यो सबैजनाले चेक गर्नुहोस् है। ल, स्क्रिनसट गर्नु होला अथवा चेक गर्नु होला है। ल, सबैजनाले स्क्रिनसट गरिसक्नुभयो होला। हामीहरूको के रहेछ त हिजो पढेको? यदि अक्षरको सुरुमा के हो? ग, द, ब, ज अनि र आउँछ भने यिनीहरू चाहिँ केमा चेन्ज गरिँदो रहेछ? गलाई ख, अनि दलाई थ, बलाई फ, जलाई छ अनि रलाई लमा चेन्ज गरिँदो रहेछ है। तर केमा? अक्षरको सुरुमा आउँदा मात्र चेन्ज हुँदो रहेछ है भनेर चाहिँ तपाईँहरूले त्यो चाहिँ दिमागमा राख्नु होला है। त्यही अनुसार हामीहरू के भयो त? जुन एक नम्बरमा बाबो हुनुपर्ने ठाउँमा फाबो भयो, अनि अर्को रह्यो दुई नम्बरमा के छ? जुमनी हुनुपर्ने ठाउँमा छुमनी भयो, तिन नम्बरमा रादियो हुनुपर्ने ठाउँमा लादियो भयो, चार नम्बरमा तपाईँको जगी हुनुपर्ने ठाउँमा के भयो? छगी भयो, अनि पाँच नम्बरमा तपाईँको बिसादा हुनुपर्ने ठाउँमा फिसादा भयो, अनि छ नम्बरमा के छ तपाईँको? गोगी हुनुपर्ने ठाउँमा के लेखियो? खोगी लेखियो, अनि अर्को सात नम्बरमा तपाईँको गोगुमा हुनुपर्ने ठाउँमा के लेखियो? खोगुमा भनेर लेखियो। अनि अर्को तपाईँको आठ नम्बरमा हेर्नु त, जारी, जारी लेख्नुपर्ने ठाउँमा हामीले के उच्चारण गर्यौँ? छारी भनेर उच्चारण गर्यौँ। अनि 9 नम्बरमा तपाईँको यसको अ अगाडि आउँदा उच्चारण चेन्ज हुन्छ भनिएन, किनकि अ अगाडि आउँदा उच्चारण चेन्ज हुँदैन, त्यही भएर ओदा। अनि अर्को रह्यो 10 नम्बरमा यदि ग द अगाडि आउँछ भने दलाई हामी केमा चेन्ज गर्छौँ? थमा चेन्ज गर्छौँ। द अगाडि आउँछ भने दलाई थमा चेन्ज गर्छौँ भनेपछि यहाँ दा लेख्नु ठाउँमा हामीले के गर्यौँ? थारिमी लेख्यौँ है। जुन हामी दारिमी हुनुपर्ने ठाउँमा के उच्चारण लेखियो त? थारिमी भनेर लेखियो। अनि अर्को रह्यो तपाईँको 11 नम्बरमा हेर्नु त, जुन हामीहरूको बाजी हुनुपर्ने ठाउँमा के लेखियो? फाजी लेखियो, किनकि ब अगाडि आउँदा फमा चेन्ज हुन्छ। यो 12 नम्बरको लागि अहिले वास्ता नगर्नु होला। अनि अर्को रह्यो 13 नम्बर। 13 नम्बरमा हामीहरूको म अगाडि आउँदा चेन्ज हुन्छ हुँदैन नि भनेपछि तपाईँको म प्लस म री है, मरी। अनि 14 नम्बरमा तपाईँको के छ भने ओरिजिनल फ अक्षरको सुरुमा आउँदाखेरि उच्चारण चेन्ज हुन्छ त हुँदैन भनेपछि तपाईँको के भयो त? फादो है, फादो। हाम्रो जुन ब चाहिँ अगाडि आउँदाखेरि अक्षरको फर्स्ट लेटर भएर ब आउँछ भने त्यसलाई हामी फ पढ्छौँ, तर ओरिजिनल फ चाहिँ अगाडि आयो भने उच्चारण चेन्ज हुँदैन, त्यही भएर हाम्रो के भयो? फादो। अनि 15 नम्बरमा भयो के छ? अ अगाडि आउँदा चेन्ज हुन्छ त हुँदैन भनेपछि अमनी। अनि छ अगाडि, ओरिजिनल छ अगाडि आउँदा चेन्ज हुन्छ त उच्चारण हुँदैन भनेपछि छिमा, तर हामीहरूको ज अगाडि आउँदा चाहिँ केमा चेन्ज हुन्छ? छमा चेन्ज हुन्छ है। के भयो त हामीको 16 नम्बरको छिमा। अनि 17 नम्बर के छ? सादा। 18 नम्बरको थानिदा, 19 नम्बरको फोदा, अनि अर्को रह्यो 20 नम्बरको नाइ, 21 नम्बरको योरी हादा, 22 नम्बरको के छ त? छोरी हादा है। यसरी तपाईँहरूले पनि उच्चारण गर्नुभयो होला अथवा उच्चारण लेख्नुभयो होला, सबैजनाको मिल्यो होला सायद, कतिपय मिलेन भने मिलाउनु होला है, तर मिस्टेक चाहिँ नपर्ने है। अहिले हामी मिस्टेक पढ्यौँ भने पछि समय हामीहरूको मिस्टेकै मात्रै हुन्छ है। ल अहिलेदेखि नै राम्रो तरिकाले सुधारेर जानु होला। ल हाम्रो एकचोटि सर पढ्यौँ है। हाम्रो के छ? फाबो भनेको मूर्ख, अनि छुमनी भनेको गोजी, अनि अर्को रह्यो लादियो भनेको रेडियो, छगी भनेको उ त्यहाँ, अनि अर्को रह्यो फिसादा भनेको महँगो हुनु, खोकी भनेको मासु, खोगुमा भनेको सक्खरखण्ड, छारी भनेको स्थान, ओदा भनेको आउनु, अनि थारिमी भनेको के हो त? आइरन, कपडामा लाउने आइरनलाई के भन्छ? थारिमी। अनि अर्को रह्यो फाजी भनेको पेन्ट, फानफाजी भनेको हाफ पेन्ट, मरी भनेको टाउको, फादो भनेको छाल, जुन हाम्रो समुद्र हुँदै आउने छाललाई के भन्छ? फादो भनिन्छ। अनि अमनी भनेको आमा, छिमा भनेको जामा, सादा सस्तो हुनु, प्याकिङ गर्नु, अनि अर्को रह्यो थानिदा जाने आउने गर्नु अथवा ओहोरदोहोर गर्नु, फोदा भनेको हेर्नु, नाइ भनेको उमेर, योरी हादा खाना पकाउनु, अनि अर्को रह्यो छोरी हादा खाना पकाउनु। योरी हादा र छोरी हादा नै के हो? खाना पकाउनु। ल सबैजनाले राम्रोसँग अभ्यास गर्नुहोला। ल आज हामी अर्को नयाँ टपिक्सतिर लागौँ र अन्तिममा तपाईँहरूलाई फेरि यसरी नै उच्चारण लेख्नका लागि म केही मिनिङहरू लेखिदिनेछु। ल सबैजनाले एकचोटि फेरि स्क्रिनसट गर्नु भएको छैन भने गर्नुहोस्। ल गरिसक्नुभयो होला, मैले मेटाइदिएँ है। ल आजको हामी नयाँ कुरा है, नयाँ कुरा के हो त भन्दाखेरि हामीको आजदेखि हामी नयाँ टपिक्सतिर लाग्छौँ है। जुन हामीलाई हिजो चाहिँ हामीले के गर्यौँ, उच्चारणको नियम पढ्यौँ है। फालुम भनेको उच्चारण है, फालुम उच्चारणको नियम पढ्यौँ है। त्यो भिडियोहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने सबैजना पहिलो क्लास भनौँ न सुरुदेखि स्टार्टिङबाटै भएको क्लासदेखि हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा जानु होला है। युट्युबको त्यस प्लेलिस्टमा जुन मेरो च्यानलको प्लेलिस्टमा गएर हेर्नु होला, त्यहाँ हामीहरूको वान भनौँ न वान डे स्टार्टिङबाटै हामीहरूको के छ भिडियोहरू राखिएको छ, तपाईँहरूले सजिलै भेट्न सक्नुहुनेछ। ल हामी के गरौँ त आजदेखि नयाँ टपिक्स। हामीको नयाँ टपिक्स के हो त भन्दाखेरि सुरुमा हामी त्यो टपिक्स लेख्नुभन्दा अगाडि नेपालीमा लेखौँ है। खान्छु है, जुन हामीलाई खान्छु भन्दाखेरि यो आधा अक्षर हेर्नु त, आधा अक्षर कहाँ आयो? बिचमा आएको छ नि है। के छ त नेपालीमा आधा अक्षर कहाँ आउँछ? बिचमा आउँछ। तर कोरियनमा लेख्दाखेरि भनेको आधा अक्षर जहिले पनि के गर्छ? मुनिपट्टि झुन्डिन्छ है। त्यही कुरा आज हामी पढ्छौँ। जुन हामीको कोरियनमा आधा अक्षर मुनिपट्टि लेखिन्छ, नेपालीमा कहाँ लेखिन्छ?
बिचमा लेखिन्छ है। अनि त्यो कुरामा कसरी लेख्ने है, आधा अक्षर मुनि लेखिन्छ, कसरी लेख्ने र उच्चारण पनि चेन्ज हुन्छ, के केमा उच्चारण चेन्ज हुन्छ त्यो कुरालाई हेरौँ है आज। ल पहिला म माथि टपिक्स लेखिदिन्छु है। हामीहरूको आजको टपिक्स के हो त? आजको पढ्ने फाच्छिम, फाच्छिम है, फाच्छिम है। हाम्रो उच्चारण के भयो? फाच्छिम। ब अगाडि आउँदा केमा चेन्ज हुन्छ? फमा हुन्छ। भनेपछि फा अनि द मुनिपट्टि झुन्डिँदाखेरि है आधा अक्षरमा उच्चारण हुन्छ, तर केमा चेन्ज भएर आधा अक्षर हुन्छ भन्दाखेरि तमा चेन्ज हुन्छ। फाच्छिम, छ प्लस छि अनि आदिम, फाच्छिम। फाच्छिम भनेकै तपाईँको के हो? आधा अक्षर है। फाच्छिम भनेको के हो त? आधा अक्षर है। जुन हामीहरूको नेपालीमा बिचमा लेख्छौँ तर कोरियनमा चाहिँ कहाँ लेख्छौँ त? आधा अक्षर मुनिपट्टि लेख्छौँ। भनेपछि तपाईँको यो द फेरि यहाँ तमा कसरी चेन्ज भयो त्यो हामी अहिले पढ्छौँ है, तपाईँहरूले बुझिहाल्नुहुन्छ अहिले। ल यसको सुरुमा फाच्छिम भनेको के हो त्यो चाहिँ बुझौँ हामी। मैले यहाँ लेखेँ फाच्छिम। फाच्छिम भनेको के हो त? फाइनल कन्सोनेन्ट अथवा अन्तिम व्यञ्जन वर्ण है। हामीहरूको फाच्छिममा एउटा कुरा याद गर्नुहोस्, फाच्छिममा हामीहरूको व्यञ्जन वर्ण मात्र आउन मिल्छ है, स्वर वर्ण कहिले पनि फाच्छिममा लेखिँदैन। ल यसको हामी परिभाषा लेखौँ है त। फाच्छिम यदि कुनै पनि अक्षरको मुनि, यदि कुनै पनि अक्षरको मुनि व्यञ्जन है, हाम्रो के हो? व्यञ्जन वर्ण, यदि कुनै पनि अक्षरको मुनि व्यञ्जन वर्ण झुन्डिएर है, यदि कुनै पनि अक्षरको मुनि है, यदि कुनै पनि अक्षरको मुनि व्यञ्जन वर्ण झुन्डिएर आउँछ भने त्यसलाई नै फाच्छिम भनिन्छ है। हाम्रो फाच्छिम भनेको के रहेछ त? यदि कुनै पनि अक्षरको मुनिपट्टि व्यञ्जन वर्ण है, तपाईँको यदि कुनै पनि अक्षरको मुनिपट्टि व्यञ्जन वर्ण झुन्डेर आउँछ भने त्यसलाई नै हामी के भन्छौँ? फाच्छिम भन्छौँ, फाच्छिम भन्छौँ। तर जुन हामीहरूको फाच्छिम आधा अक्षरमा उच्चारण वा उच्चारण गरिन्छ है, उच्चारण गरिन्छ र लेखिन्छ है। जुन हाम्रो के रहेछ त? यदि कुनै पनि अक्षरको मुनि व्यञ्जन वर्ण झुन्डिएर आउँछ भने त्यसलाई नै फाच्छिम भनिन्छ, तर फाच्छिम आधा अक्षरमा उच्चारण गरिन्छ है। फाच्छिम चाहिँ के हुँदो रहेछ यहाँदेखि बुझ्नु भने फाच्छिम हाम्रो के हुन्छ? आधा अक्षर हुँदो रहेछ है भनेर बुझ्नु पर्यो। ल अब यसमा अलिकति केही कुरा बुझौँ। हामीहरूको व्यञ्जन वर्ण त कुनै पनि अक्षरको मुनिपट्टि आउने व्यञ्जन वर्ण है, व्यञ्जन वर्ण मात्र फाच्छिममा आउँछ भन्ने, तर त्यो व्यञ्जन वर्णमा पनि कतिपय एक दुईवटा व्यञ्जन वर्ण चाहिँ हामीहरूको फाच्छिममा पर्दैनन् है। जुन हामीहरूको व्यञ्जन वर्ण टोटल कतिवटा हुन्? व्यञ्जन वर्ण चाहिँ टोटल कतिवटा हुन्? व्यञ्जन वर्ण टोटल हामीहरूको 19वटा हो है। हामीहरूको व्यञ्जन वर्ण कतिवटा हुन् त? 19वटा हुन् भने यसमा हामीहरूको 19वटामा तीनवटा व्यञ्जन वर्ण चाहिँ हामीहरूको फाच्छिममा लेखिँदैन अथवा फाच्छिममा उच्चारण गरिँदैन है। फाच्छिममा लेखिँदैन पनि अथवा फाच्छिममा नलेखेपछि उच्चारण त नहुने नै भयो नि। भनेपछि तपाईँको 19मा 3 घटाउनुहोस् त कतिवटा भयो? 17वटा है। 19मा 3 घटाउँदा कतिवटा?
17वटा। भनेपछि 17वटा चाहिँ हाम्रो के हुन्छ? फाचिममा लेखिन्छ। 17वटा, यो 17वटा चाहिँ हाम्रो फाचिममा लेखिन्छ। भनेपछि यो 17वटालाई फाचिममा त लेखिन्छ, तर यो 17वटाको चाहिँ हामीहरूको फाचिममा आउँदाखेरि उच्चारण चेन्ज भएर 17वटालाई हामी कतिमा? 7वटामा मात्रै उच्चारण गर्छौँ। जुन हाम्रो 17वटा व्यञ्जन वर्णलाई चाहिँ कतिवटामा? 7वटामा उच्चारण गर्छौँ। त्यो के के हो अहिले बुझिहाल्नुहुन्छ। यो 3वटा चाहिँ के के हुन् त्यो हेरौँ है त। हामीहरूको फाचिममा नपर्ने, यहाँपट्टि लेखेँ मैले फाचिममा लेख्नु वा उच्चारण गर्नु नमिल्ने व्यञ्जन वर्ण। कतिवटा छन् त? तिनवटा। त्यो तिनवटा के के हुन् यहाँ हेर्नुहोस् है त। हामीको जुन यसलाई हामी के भन्छौँ, अस्ति हामीले के भनेर पढ्यौँ? यसलाई हामी त भनेर पढ्यौँ है। हाम्रो यो त चाहिँ के हो त? फाचिममा लेख्न मिल्दैन। अनि अर्को रह्यो, यसलाई अस्ति हामीले के भनेर पढ्यौँ? यसलाई हामीले अस्ति प भनेर पढ्यौँ भने चाहिँ प पनि हाम्रो के छ? फाचिममा लेख्न मिल्दैन। जुन हाम्रो तलाई लेख्न मिलेन, पलाई लेख्न मिलेन। अनि अर्को एउटा छ, अस्ति हामी यसलाई के भनेर पढ्यौँ? च है। यो च पनि हाम्रो के छ त? फाचिममा लेख्न मिलेन। हाम्रो यति तिनवटा चाहिँ के हो त? फाचिममा लेख्न मिल्दैन अथवा फाचिममा उच्चारण गर्न मिल्दैन। जुन हामीको 19मा यो तिनवटा चाहिँ 19वटा व्यञ्जन वर्ण हो टोटल, त्यसमा यो तिनवटा चाहिँ के हो त? फाचिममा लेख्न मिलेन अथवा फाचिममा कुनै पनि अक्षरको मुनिपट्टि चाहिँ झुन्ड्याएर लेख्न मिलेन है। भनेपछि यो तिनवटालाई निकालेपछि हाम्रो बाँकी कति रह्यो? 17वटा। यो 17वटालाई हामीले उच्चारण कतिवटामा गर्छौँ? 7वटामा है। किनकि फाचिमको मुनिपट्टि आउँदाखेरि उच्चारण चेन्ज हुन्छ। त्यो के केमा चेन्ज हुन्छ म तपाईँहरूलाई लेखिदिनेछु। ल यो सार्नुहोस् त। ल सारिसक्नुभयो होला अथवा स्क्रिनसट लिनुहोस्, म मेटाइदिन्छु है। हाम्रो फाचिममा लेख्न वा उच्चारण गर्न नमिल्ने व्यञ्जन वर्ण कुन कुन रहेछन् त? एउटा त भयो, एउटा प भयो, एउटा च भयो। जुन हाम्रो फाचिममा आउने भनेको व्यञ्जन वर्ण मात्रै हुने, फेरि त्यो आउन मिल्ने व्यञ्जन वर्ण मात्रै हुन्, त्यसमा व्यञ्जन वर्ण भने यो तिनवटा चाहिँ लेख्न अथवा उच्चारण गर्न मिल्दैन। अनि अर्को फेरि तपाईँहरूले सोच्नु होला स्वर वर्ण पनि त आउँछ होला, त्यसलाई पनि त झुन्डाउनु मिल्छ होला भन्नु होला। स्वर वर्ण चाहिँ हाम्रो फाचिममा लेखिँदैन है। ल मैले यो मेटाइदिएँ। ल अब हामी जुन 17वटा व्यञ्जन वर्ण फाचिममा लेख्न त मिल्छ भन्यो, त्यसलाई अब के भने त मैले 7वटा मात्रै उच्चारण हुन्छ भनेको छु। भनेपछि त्यो 7वटामा के केमा उच्चारण हुन्छ त? 17वटा घटाएर 7वटामा त उच्चारण गरिन्छ, तर के केमा उच्चारण गरिन्छ त्यो नियम हेरौँ है। ल फाचिममा आउँदाखेरि उच्चारण हुने नियम। हामीहरूको फाचिममा आउँदाखेरि उच्चारण हुने नियम है, त्यो के के हुन् त? हामी यतापट्टि लेख्छौँ है त, यहाँदेखि लेख्छौँ है हामी। फाचिममा आउँदाखेरि उच्चारण हुने नियम है, उच्चारण हुने जुन हामीको कतिवटा 17वटालाई 7वटामा उच्चारण गरिन्छ, त्यो 7वटामा पनि के केमा उच्चारण गरिन्छ त्यो चाहिँ हुन्छ है। हाम्रो त्यसलाई हेर्छौँ। ल हाम्रो फाचिम भनेको के हो त? यहाँ माथि लेखिसकेको छ है। कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउने अक्षरलाई नै के भन्छौँ? फाचिम भन्छौँ। त्यो फाचिम चाहिँ जहिले पनि के हुन्छ? आधा हुन्छ है। र त्यो फाचिममा चाहिँ हामीहरूको 19वटामा 17वटा मात्रै लेख्न मिल्छ। जुन लेख्न नमिल्ने 3वटा छन् त्यो के के हुन् त? एउटा त भयो, एउटा प भयो, एउटा च भयो है। यो तिनवटा चाहिँ हामीले फाचिममा लेख्न मिल्दैन अथवा उच्चारण गर्न मिल्दैन। त्यो 17वटालाई पनि हामीले घटाएर 7वटा मात्रै उच्चारण गर्छौँ। जुन लेख्न चाहिँ व्यञ्जन वर्ण चाहिँ 17वटै हुन्छ, तर उच्चारण चाहिँ 7वटा मात्रै हुन्छ भने चाहिँ त्यो कसरी त? त्यो कुरा हेरौँ न त। जुन अस्ति हामीले यसलाई के भनेर पढ्यौँ? ग है।
अस्ति हामीले यसलाई के भनेर पढ्यौँ? ग। अनि अर्को यसलाई हामी के भनेर पढ्यौँ? ख है। यसलाई हामी ग भनेर पढ्यौँ, यसलाई हामीले के भनेर पढ्यौँ? ग भनेर पढ्यौँ। यसलाई हामीले के भनेर पढ्यौँ? क भनेर पढ्यौँ नि त है। अस्ति जुन ग अनि क, अनि अर्को रह्यो यसलाई हामीले के भनेर पढ्यौँ? ख है। यदि तपाईँको फाचिममा ग क ख आउँछ भने यसलाई हामी के उच्चारण गर्ने त? कमा उच्चारण गर्ने है। ग आए पनि क आए पनि ख आए पनि उच्चारण चाहिँ के हुँदो रहेछ? क उच्चारण हुँदो रहेछ। अनि अर्को भनेको तपाईँ ग पनि उच्चारण त गरिन्छ है, तपाईँको ग उच्चारण गरिन्छ, तर के हुन्छ त? ग गरे पनि क गरे पनि हामीलाई उच्चारणमा चाहिएको हो नि त। लेखाइमा त हामी चिनिहाल्छौँ नि, उच्चारणमा चाहिएको हो नि त। जुन हामीको पछि अब कतिवटा 20वटा 40वटा क्वेसन हुन्छ कि 50वटा हुन्छ, तपाईँको 50वटा क्वेसन भयो भने तपाईँको 25वटा लिसनिङ हुन्छ। त्यसमा हामीले यही कारणले बिग्रिन्छ, किनकि यो कुरा हामीलाई थाहा भएन भने लिसनिङ बिग्रिने कुरा भनेको यही कुराहरू हुने। त्यसकै लागि हामीले के गर्छौँ त? उच्चारणको लागि चाहिएको ग गरे पनि क गरे पनि उच्चारण उस्तै सुनिन्छ। त्यही कारणले मैले तपाईँहरूलाई क मात्र लेख्दै, किनकि तपाईँहरू नयाँ हुनुहुन्छ, किनकि एउटै कुराले कन्फ्युज हुन्छ भने दुई दुईवटा राख्दा झन् कन्फ्युज हुन्छ है। त्यही कारणले हामीले ग आए पनि क आए पनि ख आए पनि कुनै पनि अक्षरको मुनिपट्टि ग क ख आएको छ भने केमा उच्चारण गरिँदो रहेछ? आधा कमा उच्चारण गरिँदो रहेछ है। यो चाहिँ अहिले म तपाईँहरूलाई लेखिदिन्छु मात्र। आज भ्याइयो भने यसको मजाले एक एकवटा गरेर यसको परिभाषा सहित त्यसको उदाहरण सहित हामी लेख्छौँ, नत्र भए भोलिको क्लासमा यो कुरा पढ्छौँ है हामी। ल, हाम्रो एक नम्बरमा यो भयो है, एउटा यो भयो जुन हाम्रो ग क ख फाचिमको रूपमा आउँछ भने के उच्चारण गरिँदो रहेछ? क उच्चारण गरिँदो रहेछ। ल, यसको किन मैले ग चाहिँ लेखिनँ भन्दाखेरि एउटा तपाईँलाई उदाहरण दिन्छु। यसको उच्चारण के भयो? आँख। एउटा आदि ग उच्चारण लेख्दै है, अनि अर्को रह्यो आदि क लेखे। यो दुइटै उच्चारण गर्नुहोस् त कस्तो सुनिन्छ है। आक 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 है। उच्चारण के भयो हामीहरूको? सेम सुन्यो नि त, उस्तै सुन्यो नि त। जुन हामीहरूको गलाई पनि हामी आधा गला के भन्छौँ? ग मात्र भन्छौँ नि, आक भयो। यहाँ पनि के भयो? आक भयो। उच्चारण के भयो? सेम सुन्यो। अनि सेम सुनिन्छ भने हामीले दुई दुईवटा किन लेखेर कन्फ्युज गर्ने? हामी एउटै कुरालाई मजाले बुझौँ न है। हामीले उच्चारणको लागि चाहिएको हो नि त। तपाईँले देख्दा त तपाईँ रिडिङको लागि त तपाईँ के हुन्छ, देख्दाखेरि यो चिनिहाल्नुहुन्छ नि, तर लिसनिङमा चाहियो क्या हामीलाई है। लिसनिङमा बिग्रिने हो नि त यो कुरा भनेको। त्यही लिसनिङ शुद्ध होस् भनेर चाहिँ हामीले यो कुरा पढ्नु पर्यो। भनेपछि तपाईँ के भयो त? आक आक, ग गरे पनि क गरे पनि उच्चारणमा हाम्रो के भयो? साउन्ड, हाम्रो उच्चारणको साउन्ड कस्तो सुन्यो? सेम सुन्यो है। त्यही कारणले मैले के गरेँ त? एउटै मात्र लेखिदिएँ, आधा क है। अनि अर्को रह्यो तपाईँको, यदि फाचिममा कुनै पनि अक्षरको मुनिपट्टि न झुन्डेर आउँछ भने है, नलाई हामी उच्चारण के गर्छौँ त? नलाई न नै उच्चारण गरिन्छ, नको चेन्ज हुँदैन, नलाई न नै उच्चारण गर्छौँ। अनि अर्को रह्यो, यदि अक्षर अथवा कुनै पनि अक्षरको मुनिपट्टि अथवा तपाईँको फाचिमको रूपमा तपाईँलाई एउटा द भयो, यसलाई के भन्छौँ? द। अनि यसलाई अर्को के भन्छौँ? यसलाई हामी थ। अनि अर्को रह्यो, यसलाई हामी के भन्छौँ? ज। अनि अर्को रह्यो, यसलाई हामी के भन्छौँ? छ। अनि अर्को यसलाई स, यसलाई पनि हामी के भन्छौँ? स नै भन्छौँ। अनि अर्को रह्यो, यसलाई हामी के भन्छौँ? ह भन्छौँ है। भनेपछि तपाईँको कुनै पनि अक्षरको मुनिपट्टि द आए पनि, थ आए पनि, ज आए पनि, छ आए पनि, स आए पनि, अर्को डबल स आए पनि, ह आए पनि हाम्रो उच्चारण के हुन्छ त? त उच्चारण गरिन्छ है, आधा त। तपाईँको द आए पनि, थ आए पनि, ज आए पनि, छ आए पनि, स आए पनि, डबल स आए पनि, ह आए पनि के हुँदो रहेछ त? आधा त उच्चारण हुँदो रहेछ। जस्तो तपाईँहरूलाई मानिलिउँ एउटा मैले लेख्दै यसरी, यसलाई पनि हामी के भन्छौँ? अब तपाईँको आत भनेर भन्दा पनि तपाईँको के हुन्छ? आत हुन्छ है, जुन हाम्रो आदि त लेख्छौँ। जुन यहाँ अर्को भनेको तपाईँको आधा द पनि लेख्न त मिल्छ है, आदि त अथवा आधा द पनि लेख्न त मिल्छ, तर मैले दुईटा किन लेखिनँ त? तपाईँहरूलाई कन्फ्युज नहोस्, बुझ्नलाई सजिलो होस् भनेर मैले यो द चाहिँ हटाइदिएँ। यो द किन हटाएँ त भन्दाखेरि तपाईँको मानिलिउँ तपाईँले एउटा यहाँ तमा उच्चारण गर्यो भने अर्को आधा द लेख्यो है। उच्चारण गर्नुहोस् त यसलाई र यसलाई दुइटाले उच्चारण गर्नुहोस् त, हाम्रो उच्चारण साउन्ड कस्तो सुनिन्छ?
सुरुको आधा त छ नि है, भनेपछि आत, यहाँ पनि के भयो? आत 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 है। उच्चारण, हाम्रो उच्चारण साउन्ड के भयो त? सेम सुन्यो नि त। सेम सुनिन्छ भनेको हाम्रो उच्चारणको लागि हो भनेपछि तपाईँले यो दुई दुईवटा लेखेर किन कन्फ्युज गर्ने है? हामी एउटै लेख्यौँ न है। भनेपछि एउटा लेखेर लेख्यौँ त, मैले के लेखेँ त? एउटा त लेखेँ है। मेरो पढाउने तरिका चाहिँ यही छ है, सबैजनाले मजाले बुझ्नु होला। भनेपछि के भयो त? आधा त, द आए पनि, थ आए पनि, ज आए पनि, छ आए पनि, स आए पनि, स डबल स आए पनि, ह आए पनि उच्चारण के हुँदो रहेछ? आधा हुँदो रहेछ। तर कुन बेला कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउँछ भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो के हुन्छ त? आधा तमा चेन्ज हुन्छ उच्चारण। यसको हामी भोलिको क्लासमा मजाले उदाहरणसहित गर्छौँ है। क्लास चाहिँ नछुटाउनु होला सबैजना हेर्नलाई। ल अर्को रह्यो तपाईँलाई, यसलाई हामी के भनेर उच्चारण गर्थ्यौँ अस्ति? र है। अक्षरको सुरुमा आउँदाखेरि के हुन्छ? ल हुन्छ। फर्स्ट लेटर, अक्षरको फर्स्ट लेटर भएर आयो भने लमा चेन्ज हुन्छ। तर जुन हाम्रो यसको वास्तविक उच्चारण के हो? र है। भनेपछि तपाईँलाई अस्ति मैले जुन हामीको जिरो लेभल है, गणदर है, सुरुमा गणदर सिक्दा पनि रलाई ल पनि भनिन्छ, तर कुन अवस्थामा भनिन्छ त्यतिखेर म सिकाउँछु भनेर मेटाइदिएको थिएँ नि त्यतिखेर ललाई। यो अवस्थामा है, यदि अक्षरको कुनै पनि भनौँ न, यदि अक्षरको मुनिपट्टि है, यदि अक्षरको मुनिपट्टि यो र झुन्डेर आउँछ भने त्यतिखेर हामी र उच्चारण गर्ने होइन, के उच्चारण गर्छौँ त? ल उच्चारण गर्छौँ, तर केमा? आधा लमा उच्चारण गर्छौँ है। जुन हामीले कहिले पढेको सबै के हो? आधा हुन्। भनेपछि ललाई चाहिँ हामी केमा, रलाई चाहिँ हामी केमा उच्चारण गर्दैछौँ? लमा उच्चारण गर्दैछौँ। तर कुन अवस्थामा? यदि कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउँदा, अनि अर्को भनेको अर्को अवस्था कुन हुन्छ त भन्दाखेरि अक्षरको सुरुमा आउँदा है, यो र चाहिँ अक्षरको सुरुमा आउँदा ल हुन्छ, अनि कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर अथवा फाच्चिमको रूपमा आउँछ भने उच्चारण के हुँदो रहेछ त? लमा उच्चारण हुँदो रहेछ। अनि अर्को रह्यो तपाईँलाई एउटा, यसलाई हामी के भन्छौँ? म है। जुन हामीहरूको मलाई हामी उच्चारण के गर्ने त भन्दाखेरि मको उच्चारण म नै हुन्छ, त्यस्तो फरक छैन है। जुन यदि कुनै पनि अक्षरको मुनिपट्टि म झुन्डेर आउँछ अथवा म चाहिँ फाच्चिमको रूपमा आउँछ भने मको उच्चारण हामी के गर्छौँ? म नै उच्चारण गर्छौँ। अब अर्को रह्यो तपाईँलाई, यसलाई हामी उच्चारण के गर्ने? ब है। अस्ति हामीले के भनेको थियौँ? ब भनेर पढेको थियौँ। अनि अर्को यसलाई हामी के भनेर पढेको थियौँ? फ है। ब, यसलाई हामीले यसको वास्तविक उच्चारण भनेको त ब हो नि त। तपाईँको अगाडि अक्षरको अगाडि फर्स्ट लेटर भएर आउँदा मात्र फ, जुन हाम्रो अक्षरको सुरुमा ब आउँछ भने मात्र त्यतिखेर फ भनेर पढेको थियौँ उच्चारणमा मात्र, तर वास्तविक उच्चारण के हो? ब नै हो नि त। भनेपछि एउटा ब भयो अनि अर्को के भयो? फ भयो। भनेपछि ब र फ फाच्चिमको रूपमा अथवा कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउँछ भने ब र फलाई हामी उच्चारण के गर्छौँ? पमा उच्चारण गर्छौँ। तर के कुन पुरा प कि आधा? आधा पमा उच्चारण गर्छौँ। जुन ब आए पनि फ आए पनि उच्चारण के भयो? प भयो, तर के छ? आधा। भनेपछि तपाईँको मानिलिनु एउटा, यसलाई हामी उच्चारण के गर्ने? यसलाई उच्चारण के गर्ने भन्दाखेरि यो भनाइ अनुसार हो भने हामीले एउटा के भयो? इप, इप है। यसको उच्चारण के भयो? इप भयो क्या। तपाईँलाई इब, इब नभएर इब, यो नभएर हुन त यो ब पनि लेखिन्छ यहाँ, जुन तपाईँलाई लेख्नु त ब पनि लेखिन्छ, तर के छ त तपाईँलाई ब र प दुइटै लेखिन्छ। तर मैले दुईवटा मात्रै किन लेखेँ त भने तपाईँलाई यो प आएको जुन हामीको आधा प आएको उच्चारण गर्नु, यो आधा ब आएको उच्चारण गर्नु त के भयो हाम्रो जुन इप अनि अर्को पनि इप के भयो त हाम्रो उच्चारण साउन्ड सेम सुन्यो। भनेपछि सेम सुनिन्छ भने हामीले किन दुई दुईवटा लेख्ने, एउटै लेख्यौँ तर क्लियर हौँ न त्यो कुरामा है। त्यही कारणले मैले ब लेखिनँ है। भनेपछि अब तपाईँले यहाँपट्टि पनि लेखौँ इ फ, जुन यो इ फ चाहिँ भएन क्या तपाईँ, इफ जुन इफ इ आदि फ चाहिँ यो चाहिँ लेखिएन क्या तपाईँले, यो लेखिएन, यो मात्रै राइट भयो क्या तपाईँ। फाच्चिममा मुनिपट्टि कुनै पनि अक्षरको मुनिपट्टि फ झुन्डेर आउँछ भने उच्चारण के गरिँदो रहेछ त? आधा प है। मुनिपट्टि झुन्डिँदा मात्रै आधा प हो भने फेरि यो फ, फेरि माथिपट्टि नै तपाईँको यसरी तपाईँको कुनै स्वरसँग यसरी मिसेर आयो भने त फेरि यो त फ नै हुन्छ है तपाईँको, बुझ्नुभयो? अक्षरको मुनिपट्टि फेरि यो अगाडि माथिपट्टि यसरी झुन्डेर माथिपट्टि स्वरसँग मिसेर आयो भने वास्तविक उच्चारण फ नै हुन्छ, तर यसरी फेरि यसको मुनि यसरी फ झुन्ड्यो भने फेरि यसलाई चाहिँ हामी के उच्चारण गर्छौँ? आधा पमा। भन्न खोजेको यो कुरा हो कि कुनै पनि अक्षरको मुनिपट्टि फ झुन्डेर आउँछ भने के हुन्छ? आधा प हुन्छ है। यो कुरा याद गर्नु होला। यदि पढाएको बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म त्यही अनुसार तपाईँहरूले भने अनुसारले नै फेरि पढाउने छु है, मजाले बुझ्ने गरी। अनि अर्को रह्यो हामीहरूको कतिवटा भयो भन्दाखेरि छवटा भयो भनेपछि एउटा बाँकी छ है। के बाँकी छ त भन्दाखेरि यहाँ मुनि देखिन्छ कि दिँदैन, एकचोटि हेर्नुहोस् त, त्यहाँ यहाँ मुनि लेखेको देखिन्छ, जुन हामीहरूको यसलाई देखियो त देखियो है। भनेपछि अस्ति हामीले यसलाई यो जिरो शून्य छ नि, यो शून्यलाई अस्ति हामीले के भनेर पढ्यौँ? जुन यो शून्यलाई अ भनेर पढेको थियौँ नि है, हामीले अ भनेर पढेको थियौँ भने यो कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउँछ भने यसलाई हामी के भनेर पढ्छौँ? ङ भनेर पढ्छौँ। तर केमा? आधा ङमा भनेर पढ्छौँ है, आधा ङ भनेर पढ्छौँ। भनेपछि अ चाहिँ कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउँछ भने के हुँदो रहेछ? ङ हुँदो रहेछ। यसलाई खास गरी तपाईँहरूले ङ नै भनेर उच्चारण गर्दा पनि भइहाल्यो है, आधा ङ। यसको खासै अगाडि आयो भने हामीको यो स्वरसँग मिसेर आउँदा यस्तो अब अ प्लस अ है, यो अ नै भयो, अनि अ प्लस आ, आ नै हुन्छ, यसले खासै त्यस्तो असर गर्दैन है। त्यही भएर हामीले ङ जुन मानिलिउँ, अब यसको वास्तविक उच्चारण अ हो है। अ चाहिँ तपाईँको कुनै पनि अक्षरको मुनिपट्टि अ झुन्डेर आउँछ भने त्यसलाई हामी उच्चारण के गर्दो रहेछौँ त? ङ उच्चारण गर्दो रहेछौँ। ल भनेपछि हामीहरूको अघि भनेको थियो नि फाचिम भनेको के हो? त्यो पहिला कुराहरू, यदि कुनै पनि अक्षरको मुनि व्यञ्जन वर्ण झुन्डेर आउँछ भने त्यसलाई नै हामी के भन्छौँ? फाचिम भनिन्छ। तर फाचिम आधा अक्षरमा उच्चारण लेखिन्छ, उच्चारण गरिन्छ अथवा लेखिन्छ। आधा अक्षर जुन फाचिममा आएको कुरा चाहिँ के हुन्छ? आधा हुन्छ है। तर फाचिममा जहिले पनि के आउँछ? व्यञ्जन वर्ण मात्र आउँछ, स्वर वर्ण आउन मिल्दैन। अनि अर्को रह्यो व्यञ्जन वर्ण मात्र भन्दा नि व्यञ्जन वर्णमा पनि हाम्रो टोटल कतिवटा? 19वटा व्यञ्जन वर्ण। 19वटा व्यञ्जन वर्ण मध्येमा तपाईँको 3वटा चाहिँ हामीले फाचिममा लेख्न मिल्दैन। त्यो के के हुन् त? अघि पनि लेख्दै थिएँ, एकचोटि म फेरि लेख्छु है त। यसलाई हामी के भन्छौँ? त। यो त लेख्न मिलेन फाचिममा, यसलाई फाचिममा राख्न मिलेन। अनि अर्को रह्यो यसलाई हामी के भन्छौँ? प। यो प हामीले फाचिममा लेख्न मिलेन अथवा फाचिममा राख्न मिलेन। अनि अर्को रह्यो यसलाई हामी के भन्छौँ? च। यसलाई पनि हामीले के गर्यो? फाचिममा लेख्न अथवा फाचिममा राख्न मिलेन। भनेपछि 19वटा व्यञ्जन वर्णमा यो 3वटा निकाल्दा कति बाँकी रह्यो? 17वटा। त्यो 17वटा चाहिँ हामी के गर्छौँ? 7वटामा उच्चारण गर्दो रहेछौँ। तपाईँहरूले देखिहाल्नुभयो, ग क ख, ग आए पनि क आए पनि ख आए पनि उच्चारण के भयो त? क। तर यो कस्तो अवस्थामा? मुनिपट्टि झुन्डिँदा अथवा फाचिमको रूपमा ग आए पनि क आए पनि ख आए पनि के भयो? क। न आयो भने नको न नै उच्चारण हुन्छ। द। अनि अर्को भनेको तपाईँको फाचिमको रूपमा द थ ज छ स स ह, यति मध्ये कुनै एउटा आए के भयो त? सबैको त नै उच्चारण भयो, आधा त। अनि र फाचिममा आए ल उच्चारण भयो, म फाचिममा आउँदा म नै उच्चारण हुन्छ। अनि अर्को भनेको ब र फ फाचिममा आउँछ भने के उच्चारण हुन्छ? ब र फ फाचिममा आउँछ भने प उच्चारण हुन्छ। ब आए पनि फ आए पनि उच्चारण चाहिँ के भयो? प उच्चारण भयो। अनि फाचिमको रूपमा ङ अथवा अ आउँछ भने त्यसको उच्चारण के हुन्छ? ङ उच्चारण हुन्छ है। यो कुरासम्म सबैजनाले राम्ररी पढ्नु होला, यो कुरा याद गर्नु होला। भोलि म यो सबैको एक एकवटा गरेर म यिनीहरूको परिभाषा तपाईँहरूले मजाले बुझ्ने गरी लेखिदिएर के गर्छु त? उदाहरणसहित तपाईँहरूलाई अभ्यास गराउनेछु है। भोलि तपाईँहरूले बुझ्ने गरी के गरिदिनेछु त? अभ्यास गराइदिनेछु। र आज चाहिँ तपाईँहरूले यो नियम मजाले पढ्नु होला है। यो नियम पढ्नु होला र अगाडि जुन हामीले अहिलेसम्म पढेको कुराहरू रिभिजन गर्नु होला, किनकि तपाईँहरूले अहिले रिभिजन गर्नु भएन भने के हुन्छ? अघिल्लो दिन पढ्यो, भोलिपल्ट पढेन, त्यो पढेको अर्थै हुँदैन। पढेको दिनसम्म आउँछ, भोलिपल्ट पढ्न छोडेपछि त्यो बिर्सिन्छ है। किनकि अर्काको भाषा हो, हामीले रिभिजन गरिरहनुपर्छ है। त्यही रिभिजन गरिरहनुपर्छ अनि मात्र हामीले बिर्सिँदैनौँ। किनकि अहिले भनेको हामीले यो नियम मात्र पढिरहेछौँ, उच्चारणतिर जुन हामीको उच्चारणलाई नै हेरेर हामीले अर्थ रट्न अथवा अर्थहरू पढ्न थालेको छैनौँ। त्यही भएर अगाडिको कुराहरू एकदम रिभिजन गरिरहने है सबैजनाले। ल सबैजनाले स्क्रिनसट गर्नुहोस् त, यो स्क्रिनसट गरिदिनुहोस् र राम्रोसँगले पढ्नु होला, यो राम्ररी अभ्यास गर्नुहोला है सबैजनाले। र म तपाईँहरूलाई भोलिको लागि केही उच्चारणको लागि केही कुराहरू लेखिदिन्छु, तपाईँहरूले त्यो उच्चारण लेख्नुहोला र भोलि म अघिको जस्तै उच्चारणसहित अर्थ लेखिदिनेछु, तपाईँहरूले भोलि चेक गर्नुहोला। र आज लेखेको आजसम्म हामीले उच्चारणहरू लेख्यौँ र त्यसको अर्थहरू पनि लेखेको छौँ भने उच्चारण कसरी गर्ने त्यो थाहा भइसक्यो र कतिपय अभ्यास गरेछौँ, त्यसको मैले अर्थहरू लेखिदिएको छु। त्यो अर्थहरू चाहिँ सबैजनाले पढ्नु होला है। ल, यो चाहिँ तपाईँहरूको लागि जुन भोलि अभ्यास गर्नु होला है। भोलिको लागि अहिले जुन अघि पढेको कुराहरू सबै है, अघि मैले तपाईँहरूलाई दिएको छु नि नियमहरू हो त याद गर्नु होला। अनि त्यसलाई हामी भोलि एक एकवटा गरेर डिटेलमा भनौँ न उदाहरणसहित हेर्छौँ। र यो चाहिँ जुन अगाडिको क्लासहरूमा पढेको कुराहरू सम्बन्धित छन् यो कुराहरू, यसको उच्चारणहरू लेख्नु होला। म भोलि तपाईँहरूलाई यसको उच्चारणसहित अर्थ पनि लेखिदिनेछु, के कति मिस्टेक हुन्छ भोलि तपाईँहरूले चेक गर्नु होला है। सबैजनाले राम्रोसँग अभ्यास गर्नु होला। ल, स्क्रिनसट गर्नुहोस् त सबैजना। ल, सबैजनालाई अन्तिमसम्म हेर्नुभएकोमा सबैजनामा खामसामनिदा।